जेष्ठनागरीकहरुको संरक्षण गर्ने र उनीहरूलाई सामाजिक सुरक्षा दिने कार्यमा राज्य र समाजका सबै व्यक्ति जिम्मेवार भएर लाग्नुपर्ने जेष्ठ नागरिकहरूले माग गरेका छन्। त्यसैगरी जेष्ठ नागरिकसँग भएको ज्ञान, सिप, क्षमता र अनुभवलाई सदुपयोग गरेर समृद्ध राज्य र समाज निर्माण गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। कुशी औँसी अर्थात् बाबाको मुख हेर्ने दिनको अवसर पारेर जेष्ठ नागरिक मुस्कान केन्द्र बर्दघाट 14 धर्म बस्तीद्वारा आयोजित जेष्ठ नागरिकहरूलाई जलपान कार्यक्रममा बोल्ने जेष्ठ नागरिकहरूले उक्त कुरा बताएका हुन्। समाजका कुनै पनि घर परिवारले जेष्ठ नागरिकहरूप्रति श्रद्धा, आदर तथा सद्भाव गर्ने संस्कार क्रमशः हराउँदै गएको प्रति चिन्ता व्यक्त गर्दै त्यस्ता गलत प्रवृत्तिको अन्त्य गर्न राज्य र समाजका जिम्मेवार व्यक्तिहरू नै लाग्नुपर्ने धारणा व्यक्त गरेका थिए। जेष्ठ नागरिक भएसँगै पालन पोषण तथा हेरचाह गर्ने काम परिवारका सदस्यहरूको हुने भएकाले जेष्ठ नागरिकहरू पनि परिवारका सदस्यहरूसँग मिलेर बस्नुपर्ने उनीहरूको भनाइरहेको थियो। जेष्ठ नागरिक मुस्कान केन्द्रका अध्यक्ष दुर्गाप्रसाद पाध्यायको अध्यक्षता, उपाध्यक्ष ईश्वरबहादुर जीसीको स्वागत र कार्यक्रम संयोजक तथा सल्लाहकार संयोजक मधुसूदन अर्यालको सञ्चालनमा भएको कार्यक्रममा द्वितीय उपाध्यक्ष बालकृष्ण ढकाल, सल्लाहकार गङ्गाधर सापकोटा लगायतले आआफ्नो भनाइ राख्नु भएको थियो।
कसैको हिंसा नगरौँ, कसैको घरमा झगडा नपारौँ, कसैसित रिसाउने काम नगरौँ, रिसाए पनि उत्तिखेर बोल्ने काम गरौँ। त्यो रिस तपाईँको पासमा राख्नु हो भने तपाईँलाई आफै रोग लाग्छ।
जेष्ठ नागरिक रामबहादुर रायमाझीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बर्दघाट नगरपालिका वडा नम्बर 14, 15 र 16 का 60 वर्ष उमेरभन्दा माथि अर्थात् एक शताब्दी वर्ष पुरुष जेष्ठ नागरिकहरूको सहभागिता रहेको थियो। सोही अवसरमा हामीले जेष्ठ नागरिकहरूलाई के गर्नु पर्ला भनेर सोधेका थियौँ।
छोराछोरीले बाबाआमालाई हेला गरेको अवस्था छ। अहिलेसम्म धेरै ठाउँमा हेर्दा कतिपय बुवा आमाहरू एक्लै हुनुहुन्छ। उहाँलाई सकेसम्म राम्रो व्यवस्थाले सरकारले बजेट छुट्याओस्, खाना लाउनको व्यवस्था गरिदियोस्, सकेसम्म उहाँहरूको परिवारलाई फर्काएर ल्याएर उहाँहरूलाई चाहिँ हेर्ने वातावरण बनाइदियोस् भन्ने मेरो एउटा चाहना त्यो छ। र अर्को जाडोको समयमा लाउनलाई, गर्मीको समयमा लाउनलाई छुट्टै किसिमको व्यवस्था गरिदियोस्, उहाँहरूलाई रुने अवस्था नगराइदियोस् सरकारले भन्ने मेरो चाहना यही हो।
जेष्ठ नागरिकहरू अशक्त हुन्छन्, तिनीहरूको लागि चाहिँ ब्याङ्कमा पनि छुट्टै व्यवस्था हुनुपर्यो, स्वास्थ्यमा पनि छुट्टै हुनुपर्यो र जेष्ठ नागरिकलाई यातायातको सुविधामा पनि कति पर्सेन्ट छ राज्यले दिनुपर्ने त्यो सुविधा दिनुपर्यो। जेष्ठ नागरिकलाई यात्राहरू जस्तो तीर्थयात्रा त्यस्तामा चाहिँ सम्मिलित गराउनु पर्यो र जेष्ठ नागरिकलाई यातायातमा, स्वास्थ्यमा सबै सुविधा दिनुपर्छ भन्ने मेरो कामना छ।
सगेस गर्ने उतै माथिबाट आउने ओर्ने हामीलाई सुविधा हुने, कुनै कुनै चाहिएको चिज पनि दिन सक्ने होइन त। बुढाबुढीलाई के अवस्था पऱ्यो हो त्यो हो के अरे। अब हामीलाई बढाउने ओर्ने त मैले भनिनँ बाबु, सबैले भन्ने हो।
जेष्ठ नागरिकलाई राज्यले गर्नुपर्ने कुरा अस्पताल फ्री हुन पर्यो, सबै चिज फ्री गरिदिनु पर्यो। जुन चाहिँ जेष्ठ नागरिक भत्ता दिएको छ त्यो पनि अपूर्ति भएको छ, त्यसलाई पनि केही पूर्ति गरिदिनु पर्यो।
एउटा वडामा दुई चार टोल हुन्छन्, पाँच छवटा टोल पनि हुन्छन्। त्यही अनुसार राज्यले चाहिँ व्यायामको लागि र उहाँहरूलाई रङ्ग मनोरञ्जनको लागि अथवा दिन कटाउनको लागि चाहिँ एउटा व्यवस्थित कोठाहरू, अब त्यसलाई सभा हल भनौँ या के भनौँ, एउटा अलिक ठुलै कोठाहरू, त्यहाँ एउटा टिभीको व्यवस्था गरिदिने, उहाँहरूले टिभी हेरेर भए पनि चित्त बुझाउनुहुन्छ, अथवा मनोरञ्जनका सामग्री खैँजडी, मादल आदि इत्यादि, हार्मोनियम जे बजाउनु छ जानेकाले बजाउँछन्, उहाँहरूले गीत गाउनुहुन्छ, गीत गाएर मन सन्तोष गर्नुहुन्छ। त्यसको लगत्तै साथसाथै उहाँहरूलाई व्यायामको पनि अति जरुरत छ, किनभने वृद्धावृद्धि धेरै जसो रोगारोगी, सुगर रोगदेखि आदि इत्यादि विभिन्न घुँडा दुख्ने आदि इत्यादि रोग हुन्छ। त्यसलाई त्यसको एक्सर्साइजको लागि उहाँको स्वास्थ्य लाभको लागि चाहिँ अब त्यो के अब सजिलो हुन्छ उहाँको स्वास्थ्यको लागि चाहिँ त्यो एक्सर्साइज व्यायाम गर्ने सामानहरू पनि उपलब्ध गराइदिनुपर्छ।